मैले आफ्नो धेरै जस्तो भिडियोमा चाहिँ सबै कुरा नेपाली फुटबलको बारेमा होइन, नेपाली फुटबलको ग्रोथमा हुनुपर्ने योजनाहरूको बारेमा, नेपाली फुटबलमा आउनुपर्ने दिनहरूको बारेमा, नेपाली फुटबलले भोग्नु परेको दुःखको बारेमा चाहिँ कुरा गरिरहेको हुन्छु। तर पछिल्लो समय जुन लापरवाही एन्फाले गरिरहेको छ, जुन लापरवाही फुटबल म्यानेजमेन्ट टिमले गरिरहेको छ, जुन उनीहरूको संस्थापकहरूले गरिरहेको छ, जुन लापरवाही उनीहरूको मार्केटिङ टिमले गरिरहेको छ, जुन लापरवाही उनीहरूले नगर्नुपर्ने हो, जुन भुल उनीहरूबाट योभन्दा अगाडि भइसकेको छ, फेरि त्यही रिपिटेड भइरहेको छ अहिलेको समयमा। जुन नेसनल लिगको आयोजना गर्छु, अब नेपालको टप टायर लिग ए डिभिजन लिगभन्दा पनि राम्रो बनाउँछु भनेर एन्फाले यो प्रोजेक्टको परिकल्पना गरेको थियो, त्यो टोटल्ली अपोजिट हुँदैछ। यसले गर्दा फुटबल फ्यान बढ्ने होइन, उल्टो फुटबल फ्यान चाहिँ घट्ने सम्भावना हाई देखिरहेको। पछिल्लो समयमा जुन नेसनल लिगको सबै गेमहरू च्यासलमा अनि एन्फा कम्प्लेक्समा दशरथ रङ्गशालामा हुने भनेको थियो, जुन एक्सपेक्टेसन मान्छेहरूले चाहिँ नेपाली फुटबलबाट राखिरहेको थिए योभन्दा अगाडि, अहिले चाहिँ होस् नहोस् मलाई मतलब छैन भन्ने खालको अवस्था आइसकेको छ। साइडमा हेर्ने भने क्यान जतिको हुनुपर्छ भन्ने हो, जुन ग्राउन्डेड लेभलबाट क्यानले आफूलाई अपलिफ्ट गर्दै यहाँसम्म ल्यायो, उनीहरूलाई त अलवेज रेस्पेक्ट भइरहेको छ मेरो तर्फबाट, मेरो तर्फबाट होल नेपाली क्रिकेट फुटबल अनि स्पोर्ट लभरको तर्फबाट चाहिँ एन्फाले अलवेज प्रेज पाइरहेको छ फ्रम their fan and सबैबाट। तर पछिल्लो समय फुटबलको यो गति देख्दा अलिअलि दुःख त सबै फ्यानलाई नै लागिरहेको होला आफ्नो पर्सनल लाइफबाट बाहिर आएर, किनकि हेर्ने हो भने गेम हेर्नको लागि दर्शकको यस्तो खाँचो छ कि होइन। इभन हिजो राति जुन सजनराज वैद्यको कन्सर्ट भयो, यो कन्सर्ट सजनराज वैद्यको कन्सर्ट त्यसै गरी त कुनै खाली हुँदैन कि, नर्मल्ली कन्सर्टहरू खाली भएको देखिँदैन। अघिल्लोचोटि सल्लाहकारीमा भएको कन्सर्ट पनि बबाल नै भएको थियो सजनराज वैद्यको, बट तर सजनराज वैद्यको कन्सर्ट योचोटि दशरथ रङ्गशालामा खाली खाली देखायो। जब जब हामीले क्यामेरामा देखिरहेको हुन्थ्यौँ त्यो कन्सर्टमा मान्छेहरूको उपस्थिति कम भएको छ भनेर नदेखाउनको लागि चाहिँ उनीहरूले एउटा प्रपर ठाउँ चाहिँ फोकस गरेर रोल गरिरहेको थियो, अलिक क्राउड भएको ठाउँ चाहिँ क्यामेरालाई फोकस गरिरहेको थियो। यो भएर कतिसम्म लुक्छ त एन्फा, यो त हामीले देख्नु नै पर्नेवाला छ आउने दिनहरूमा। उनीहरूको जुन प्रगति यही सोचिरहेको थियो नि, उनीहरूले जुन फ्यानबाट लुकाइरहेको थियो नि, जुन उनीहरूले एमएसएन टिभीमा सबै ब्रोडकास्टिङ राइट सेल गरेर जुन खालको फाइदा लिन खोजिरहेको थियो नि, जुन बिजनेस जुन उनीहरूले चाहिँ जुन स्पोन्सरबाट उनीहरूले फाइदा लिएर मजाले चिल गर्छु भन्ने सोचिरहेको थियो नि, योबाट टाढा त अब एन्फाले के सोच्नुपर्नेवाला छ भन्दाखेरि आफ्नो ग्रोथ होइन, फुटबलको ग्रोथको लागि हुनुपर्छ। फुटबल बल्ल ग्रोथ भयो भने पो स्पोन्सर आउने, आउने दिनहरू फ्यानहरू इन्गेज हुन्छ। मैले टिकट हेरेको थिएँ होइन, टिकटको कुरा गर्ने हो भने स्टार्टिङ प्राइस नै एक दिनको म्याचको चाहिँ 299 छ कि, यो त धेरै भएन। जुन अघिल्लोचोटिको कुरा गर्ने हो भने हुन त एनपिएलमा पनि फ्यानहरूले त्यही खालको 300 हुँदा पनि धेरै भयो भनेको थियो फर्स्ट सिजनमा, तर अहिलेको सिजनमा 300 एकदम नै धेरै हो कि, जहाँ फ्यानहरू नै आइरहेको छैनन्, जहाँ फ्यानहरू आउनै मन पराइरहेको छैनन्। तपाईँहरूले 300 प्राइस राखिराख्नु भएको छ, भिआइपीको लागि 700 समथिङ कति छ, न तपाईँको फ्यानहरू आइरहेछन्, न तपाईँको एमएसएम भिडियोमा सब्सक्रिप्सनहरू बढिरहेछन्, न तपाईँको म्याचहरू कसैले हेर्न चाहिरहेको। एउटा पोस्ट बाहेक अरू केही नै पोस्ट गर्ने गरेको छैन एन्फाले, न हाइलाइट न केही। हामीले वर्ल्ड क्लास गेमको त हाइलाइट हेर्छु युट्युबमा, न यहाँ हाइलाइट देखिरहेको छ न केही देखिरहेको छ। यिनीहरू आफ्नै तरिकाले लिग चलाइरहेछन्, आफ्नै फाइदाको लागि लिग चलाइरहेछन्, न केही ग्रोथ होस् भन्ने हो न केही होस् भन्ने हो। गोल पनि आइरहेछ, खेलन नखेलन त्यो मलाई मतलब पनि छैन जस्तो लाग्छ कहिलेकाहीँ। च्यासलमा भने मनाङ मर्स्याङतिर जुन मछेन्द्रको गेम हेर्न जान्छु भनेर मैले जुन सोचेको थिएँ त्यो चाहिँ उनीहरूले क्यान्सल गरेर फेरि रिसेड्युल गरेर फेरि दशरथ रङ्गशालामा लिए। च्यासलको ग्राउन्डको हालत कस्तो छ उनीहरूले त त्यो त बुझिसकेका छन् होला। त्यो कुनै मैदान होइन कि खेत हो, खेत मस्त बालुवा छ, यो छ त्यो छ, आफ्नै तरिकाले बनेको छ त्यो। त्यसलाई न प्रोपर उनीहरूले बनायो, त्यो बनिसकेपछि जुन बाढी पर्छ त्यसपछिको अवस्थामा उनीहरूले त्यसलाई वास्ता पनि दिएनन्, अलिअलि बनाए सक्यो, अलिअलि बनाए सक्यो भएको थियो। एन्फा कम्प्लेक्सको दशरथ रङ्गशाला छ, त्यसमै खुसी छन् उनीहरू, आफ्नै दुनियाँ छ, छुट्टै छ, हाम्रै फुटबल हो भन्ने खालको भएको छ। आउने दिनहरूमा फुटबल त मर्नेवाला नै छ, यसलाई बचाउनको लागि अब नयाँ अध्यक्षहरू आउनेवाला छन् भन्ने कुरा आइरहेको छ। अब यसमा के हुनेवाला छ त्यो आफ्नै ठाउँमा छ, बट 299 प्राइस धेरै हो कि, जहाँ फ्यानहरू आइरहेको छैनन्। इभन 100 राख्यो भने पनि फ्यानको अलिअलि त भरिन्छ होला। एमएसएम भिडियोमा त्यति नै महँगो छ। अनि त्यसपछि जुन सजनराज वैद्यको कन्सर्ट थियो त्यो पुरै खाली गरिदिनु भयो, न फ्यानहरूलाई ल्याइराख्नु भएको छ स्टेडियममा, न तपाईँहरूले फ्यानको लागि केही रिवार्ड पुऱ्याइराख्नु भएको छ। गर्न चाहिँ के खोजिराखेको हो एन्फाले, यो त बुझ्न सकिरहेको छैन। एज अ फ्यानको रूपमा टोटल्ली इभेन्ट फेलियरको रूपमा एन्फा एउटा इक्जाम्पल बनेको छ नेपाली स्पोर्ट्स क्षेत्रमा। स्पोर्ट्स क्षेत्रमा मात्र होइन, म्युजिक क्षेत्रमा पनि जसको कन्सर्ट मान्छे भरिभरा हुन्थ्यो, मान्छे हेर्नको लागि तछाड मछाड टिकट 500, 1000, 2000, 3000, 5000सम्म पनि पे गर्न रुचाउँथे। त्यो हुँदाहुँदै पनि हिजोको कन्सर्ट हेर्दाखेरि जस्ट फोकस अन त्यो सजनराज वैद्य अनि यताउता भएको अलिअलि फ्यानलाई फोकस गरेर जुन क्राउड आयो भन्ने खालको तपाईँहरूले अपवाद फैलाउनु भएको छ, यो चाहिँ छुट्टै छ होला एन्फाको कर्मचारीहरूलाई। अब एमएसएम भिडियो मैले त सब्सक्रिप्सन गरेको थिएन पर्सनली भन्दाखेरि, तर त्यस्तो इन्ट्रेस्टेड पनि छैन। अलिअलि भएको म्याच मैले स्टेडियममा गएर हेर्छु सोचेको थिएँ, त्यो पनि प्राइस देखेर जाम नजाम भयो। फ्यानहरूको अवस्था हेर्दाखेरि पनि 3-4 जना बाहेक धेरै एक स्ट्यान्डमा देखिरहेको हुँदैन। नर्मली 15-20 जना 100 जना जान्छन् होला। यत्रो 15,000को स्टेडियममा 100 जना के आउने हो भन्ने खालको छ। अब त्यो आफ्नै ठाउँमा छ होला। एन्फाले यो बारेमा धेरै सोच्नुपर्नेवाला छ। आउने दिनहरूमा इभेन्ट कसरी म्यानेज गर्नुहुन्छ, ए डिभिजन लिगको महत्त्व के हो, ए डिभिजन लिगका टिमहरूको महत्त्व के हो। त्यो 14वटा टिम खेलिरहेका छन् अहिले होइन, बाँकी अरू टिमहरू आछन्, चितलाङहरू यिनीहरू टिमहरू आछन्, त्यो आफ्नै ठाउँमा छ होला। बट ए डिभिजन लिगले जुन खालको माहौल तताइराख्नु पर्थ्यो, जुन ए डिभिजन लिगको पाला थियो, त्यो पाला छुट्टै थियो कि आफ्नै खालको टिमहरूको बिचमा त्यो राइभलरी होइन। सबै कुरा हेर्ने हो भने चाहिँ हामीले टोटल्ली मिस गरिसक्यौँ फुटबल, नेपाली फुटबल मिस गरिसकेका छौँ। अब आउने दिनहरूमा यो फुटबलको विकास गर्छन् यिनीहरू, गर्दैनन्, त्यही पैसा आएको पैसा यताउता पठाएर सक्छन् कि के गर्छन्, त्यो त उनीहरूलाई नै थाहा होला। But Nepali football is dying अहिलेको लागि। एन्फाले धेरै सोच विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई यो बारेमा के लाग्छ? एन्फाले इभेन्ट राम्रोसँग म्यानेज गरेको होइन कि होइन, फ्यानहरू मात्रै नगएको हुन् कि, अनि एमएसएम भिडियोमा मात्र लाइभ आएर फ्यानहरूले हेर्न नरुचाएका हुन् कि, यत्रो महँगो छ 299 रुपियाँको टिकट नकाट्न खोजिए हुन् कि होइन। त्यो धेरै कुराहरूले एफेक्ट पार्नेवाला छ नेपाली फुटबललाई। ग्रोथ हुनको लागि त फ्रीमा देखाइदिने हो भने, धेरै ठाउँमा कुरा गर्ने हो भने ब्राजिलको अस्तिको मात्र एउटा लिगको कुरा गर्ने हो भने आफ्नो होम ग्राउन्ड चाहिँ, आफ्नो होम ग्राउन्डमा भएको म्याचहरू चाहिँ फ्यानहरूलाई युट्युबमा लाइभ देखाउने निर्णय गरेको थियो एउटा टिमले भने हामीले त एटलिस्ट पुरै गेम लाइभ देखाउँदा पनि यो सिजन केही फरक, पुरै गेम लाइभ देखाउँदा पनि यो सिजन केही फरक पर्दैन, किनकि अर्को सिजन हामीले वहीँ गएर पनि हेर्न सक्छौँ कि। सेम यस्तै भएको थियो क्यानमा। क्यानले अघिल्लो सिजन पुरै लाइभ देखाइदियो होइन एनपिएल। त्यसपछिको अवस्थामा अहिले चाहिँ फ्यानहरूले 300 समथिङ पे गरेर चाहिँ नेपालबाट कस्तो घरमै बसेर डिसोम गोमा बसेर हेर्न रुचाए क्रिकेट। अहिले यो सिजन हेर्ने हो भने चाहिँ टिकट पनि 500 तिरेर मस्त गइरहेछन्, अनि 1000 तिरेर भिआइपीमा हेरिरहेछन्। स्टेडियम प्याक हुन्थ्यो एभ्री म्याचमा। यस्तो बनाउन सक्नुपर्छ स्पोर्टमा, एउटा राम्रो मान्छेको खाँचो छ नेपाली फुटबलमा, होइन भने त त्यस्तै हो। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, नेपाली फुटबलको ग्रोथमा के के कुरा आवश्यक छ, यो कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.